कबिरे खोर्सानी थिते करेली नजिम्काउ हे बहिनी तिम्रो तरेली सय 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 ढुङ्कु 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 ढुङ्कु। यो गाइज, गुड मर्निङ सबैजनालाई, शुभ प्रभात। अहिले घडीमा 8 बजेर पनि 17 मिनट भएछ। अनि आज चाहिँ बिहिबारको दिन हैन, हल्का रागाको मासुसँग त खानु पऱ्यो नि, रक्ती हालेको रागाको मासुसँग। फेरि म्याडम चाहिँ खाँदैन, म्याडमलाई टक्क छुट्याइदियो अरे, दामी बनाउनु पर्नेछ। म चाहिँ यसो घिरौला सिरौला छ भने पनि हेर्न आएको हो, उता पर क्या हेर्न आएको है। अनि छैन रहेछ, उहाँ खोर्सानी चाहिँ अरे मासु लिन जान्छु, च्याट्ट लाएर पकाउँछु अनि भिडोसँग मान्ने हो। ओके, आज फेरि यस्तो दिउँसो के अरे बिहानबाटै घाम लागेको छ नि चिक्क। ल अब म जान्छु लिनु, अनि ल्याउँछु पकाउँछु, अनि सिधै मुकबाङको भेटौँ है त गाइज। Save at mukbang.
नमस्ते, आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई।
नमस्ते, स्वागत छ।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ बिहिबारे हाट हो, अनि त्यसै हुनाले श्रीमानज्यूले राँगाको मासु ल्याउनु भएछ।
भैँसी,
भैँसी हो कि राँगा, रक्ती हालेको।
this is a भैँसी
अनि यहाँ अनि ढिँडो छ, माले ढिँडो भात। अनि यहाँ छ काक्रा र खोर्सानी, यहाँ छ दही कडी, दही कडी हजुर सोल्डर
सोल्डर। हजुर सोल्डर, हाम्रो के को कडी न फडी soldier.
सोल्डर हजुर सोल्डर।
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई पुनः एकचोटि स्वागत छ।
स्वागत।
आशा छ तपाईहरु सम्पूर्णलाई आराम होला, सन्चै होला, सन्चै हुनुहुन्छ होला। हामी कामको व्यस्ततामा छौँ। काम व्यस्तता मेरो चाहिँ तपाईको चाहिँ नि बाहिर फेर यताउति घुमघाम दगुर्ने
खुर्सानी
टमाटर
यताउति गर्ने मेरो काम हुन्छ। यिनको चाहिँ घरमा
रथन बथन चचन चुटुन चाजो पाजो,
मिलाउने। अनि अहिले चाहिँ खानापिना बनाउन ओर्न खतरा खुत्रुक गर्न चाहिँ छोरा बुहारीले सपोर्ट गरिरहेछन्। अनि
त्यही भएर
यही बिचमा हाम्रो अलि रातो पिरो पनि भयो। अनि मैले चाहे जति काटछाँट गरिदिएँ। एउटा बोका एउटा पाठी बेचेँ, एउटा बाछी बेचेँ गाईको।
गोरु चाहिँ लगेन,
अनि त्यस पछाडि तिनवटा बङ्गुरको पाठा बेचेँ। आफूलाई पैसा पनि चाहिएको थियो, त्यही
पैसा चाहिएको थियो।
भएर बेची पनि दिएँ। अनि कामको लोड पनि अलिक कम भयो। त्यो नगरी नहुने त्यो चिजलाई धानलाई भोलि लगाउँछु पानी भन्दा पनि हुन्छ, तर वस्तुलाई भोलि लाउँछु घाँस भनेर हुँदैन, सुँगुरलाई हुँदैन, बाख्रालाई हुँदैन। त्यही भएर घटाइदिएँ, काटछाट गरेँ। अझै गर्नु छ भन्दै हाम्रो यो सेलाउँछ, हामी खाना सुरु गर्छौँ। खाँदै खाँदै त्यस पछाडि खाइसकेपछि गफ गफ। ऋण काटेरै भए पनि ब्याजैमै भए पनि अहिले काम भकाभक गरिँदैछ। भकाभक टालटुल, नयाँ निर्माण त होइन तर टालटुल गरिँदैछ।
ढिँडो र
अनि कामले थालेको कामले अन्तिम अन्तिम रूप लिँदैछ। अनि म जे होस् खुसी पनि छु, उत्साहित पनि छु। ऋण भनेको कुरा हुँदै गर्छ। सम्झेर बुझेर दिहाल त्यो जोबान, आँखा लोभी मन पापी बुझ्दैन तिम्रो मन। आँखा लोभी मन पापी कहिले बुझ्दैन, यस्तै हो।
ब्याज
ल यो माले ढिँडो र रक्ती हालेको भैँसीको मासु, लु जय होस् हामी तपाईँको सबैको।
दामी। नुन म त नखाने, नखाए पनि नखाने।
क्या
खुर्सानी
नुन नै नुन।
ए हजुर खानुभयो।
नुहाङ लु छिटो खाओ, अनि बाजेलाई बाउ छोरा भएर पक्रेर तँगारेर नुहाइदिए त कान्छा बाजेलाई।
अङ्कललाई नखुवाउनुलाई दमकल बोलाउनु पर्यो।
आफूलाई त बिहान बेलुका हिजो आज नुहाएपछि चिसो पानी यिनीहरूबाट गडड मोटरले फ्याँक्छ, आनन्द लाग्छ। नभए त म पनि साह्रै साह्रै नुहाउँदिन थिएँ, अझ चाहिँ गर्मी छ
बस्ने कान्छ ढिँडो सेलाइसक्यो। सिटी लाउनु पर्ने छ।
मासुलाई।
अङ्कललाई सायद धेरै नदे, झोल मात्रै दियो, एक दुई पुठी मात्रै।
अनि भैँसीको मासु त त्यसो नगरी कहाँ हुन्छ त? यता दलदल पार्ने निल्ने, चबाउने त कुरै छैन।
भेन्डी कहाँ गयो?
भोक लाग्ने मान्छे चाहिँ कता गयो त अनि?
को माइलो
ओ भोक लाग्यो।
मोबाइल भेटो होला। यस्तो उसको पाक्ने भनेको चाहिँ सात पत्रे रहेछ, फोक्सो कलेजो, नभए अरू चाहिँ
खुर्सानी खानुहुन्थ्यो के खान्छ नि, अचार त छ।
टाइगर कता गयो?
त्यही छ,
पर मलाई रुग्या रुगै थियो, पहिलो अस्तिको छाला पनि हालेछ त,
त्यो चाहिँ पाएको छ
त्यो त अस्ति नै पाकेको थियो।
के भयो?
अस्तिको छाला
माछाको धितै मरेन राखिरहेछौ कि सकेको
कहाँ?
अस्तिको कोत्री माछा?
त्यति नै हो नि।
जन कति छौँ हामी?
त्यही त
मलाई त्यो टाउको चरम चरम खान नपाएर अलिक धितै मरेन कि।
राखिदिउँ जस्तो त लाग्दैछ।
निकाल्नु छँदैछ,
हजुरलाई के चाहियो?
त्यो ऊ भयो कि त्यो झोल हालेर त्यो काँडा खानै सकिएन टाउको, त्यत्तिकै भएको भएदेखि चरम चरम खाइन्थ्यो नि त।
निकाल्नु छँदैछ, मर्छ बिचमा किन
त्यो मरेको त ऊ अक्सिजन नपुगेर धेर भएर,
धेर भएर। तलको चाहिँ सबै लगेर एउटा पनि देखिँदैन,
कहाँ? त्यहाँ ट्याङ्कीमा छ नि, पुग्लो पुग्लो गर्छ।
कम्ती थियो अलिअलि।
अक्सिजन नभएर।
त असित
बगायो, बगाउनु बगायो, बगाउनु पनि।
पानी फुल भएको थियो नि,
केले बगा
हजुर होइन, त्यत्रो कति एक महिना पानी परेन,
पानी फुल भएको
होइन, त्यस पछाडि थियो
ट्याङ्की त अहिलेसम्म टिलपिल थियो।
त्यतिखेर बगायो।
कालो नयाँ चप्पल त्यहाँ राखिरहेको छोडिरहेको थियो भन्दै थियो,
बाथरुममा राखेको छु त।
कहाँ ट्याङ्की चोऱ्यो भनेर भन्नु खोज्नु भएको तपाईँले?
त्यो चोरले त
चोरेको त होइन होला, मैले त पानी नआएर गयो भने पानी
साबास।
जान्छ पानी नआएर।
नयाँ चप्पल थियो अरे क्या।
टिलपिल आएको थियो पानी।
पानी टिलपिल भएर माछा कहिले चाहिँ त्यता पाखातिर कुहेको हुँदैन, नभए यत्रो यत्रो मुङ्ग्री यताउति पोहोरतिर कुहेर सिनो भेट्यौ भेट्यौ न,
होइन, खोला ती नजिकै गयो होला भन्ने।
के को जान्छ
नानी के हो
त्यो मुङ्ग्री जस्तो हिँड्नै सक्दैन।
अनि उहाँ खेतमा चाहिँ
मुङ्ग्री त चिप्लिन्छ नि, त्यसमा त पानी छ नि त, त्यो पो हो त।
खेतमा त पानी टम्म भएको पो गएको त, त्यसै गएको हो त।
मुङ्ग्री त अलिक ज्याद्रो हुन्छ नि त,
मुङ्ग्री त चिप्लो न चिप्लो हुन्छ त्यसको, अनि त्यसमा चिप्लिन्छ क्या।
अलिक ज्याद्रो पनि हुन्छ।
एक दुईवटा आन्द्रा लिने माम खाँदैनस्?
भोक लाग्ने मान्छे त अनि कि उतै रितासँग खाइस्,
रितासँगै खाएको अरे खानु, रितासँग मात्रै खाएको अरे। रिताकोमा खाएको अरे।
कति खोताल्दैछ चाहिँ भयो, एक दुईवटा भन्छु कि भयो नभए बन्नले ढिँडो खाइयो मजाले।
अनि ढिँडो चोबी खानु चाहिँ गजब भयो।
यार खोजेर अब ल्याउनु पऱ्यो नि।
भयो,
खान्छ अङ्कल, भात थपिदिउँ पुग्छ?
भात लैजानु, झिँगाले खा।
सबै कुरो सबै कुरो।
त्यो पनि ल्याएको छैन हौ अरू त भन्दै थियो
हो
शिला मुन्टा दियो। अनि ए खुर्सानी पनि ल्याएको थिएँ, के के ल्याएको छ ल्याउ थपक्क, अहिले भरे म आउँछु त्यहाँ अरू पनि देखेँ भने अरू त केही ल्याएको छुइनँ। ए एकजना अमिलो तपाईँलाई
कता गयो अनि
उतै गयो फेरि
बस्नेतकोमा?
होइन दिदीको ए
कहाँ छ दिदीको घर?
अपरामा अरे। अनि काँक्रा खाँदैन, ए के ल्याएको छैन भन्दै काँक्रा खाँदै मिठो छैन हौ मिठो छैन, त्यही मिठो नमिठो भए पनि जाउँ।
ए सुक्रेको घर?
ए सुक्रे घर, सुक्रे हो त्यसमा दाजु
अलिकति भयो। अँ उसको नवीनको दाजु हो नि त।
भयो।
अँ
ए
सुक्रेको साली हो नि त। भात नखाने त के खाएको यिनीहरू?
अहिले बासी भात खाएको।
ए खै अलिकति त
यो करीसँग भात त अलिकति खान्थ्यो रहेछ कि क्या।
भात दिएर।
जा भात लि उहाँभित्रबाट अमिलोसँग त कान्ता पनि खानुहुन्छ र सुन्दर। ल आइज भात नुहाङ झोल पुग्यो, उनीहरूले कति खाने भए भयो।
4-5 मिनट मजाले नलगेटिकन माछै पर्दैन।
गल्छ नि त त्यहाँदेखि।
कान्छाले हो भने त भेट्दा पनि भेट्दैन। पछ्याएको पछ्याइ माछा माछा अगाडि अगाडि दौडी दौडे, कान्छा पछाडि पछ्याएको पछ्याइ। साथीहरू, खानापिना करिब करिब खाइसक्यो। आज बिहिबारे हाट, भैँसीको हाड मासु, मासुको भाउ बढेर बेहाल छ।
काठमाडौँतिर चाहिँ साउनले गर्दा मासुको भाउ घट्यो है।
हाम्रोमा त्यस्तो हुँदैन नि।
हाम्रो चाहिँ भातमा अल्झेर फेरि खाइसक्नु।
आमामामा, दामी भयो।
हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य
सूर्य
एयरलाइन्सको विमान दुर्घटनामा हाम्रो नेपालीहरूको ठुलो क्षति भएको छ। त्यसमा तपाईँको चाहिँ नि
बिचराहरू है।
अवकाश प्राप्त मेकानिकल इन्जिनियर एकजना बुढो मान्छे हुनुहुँदो रहेछ। उहाँ पनि त्यो बनाउनको लागि चाहिँ पोखरा लग्न आँटेको रहेछ, उहाँ बनाउनु पर्ने रहेछ, तर यहीँ दुर्घटना भयो, ठुलो क्षति भयो राष्ट्रको।
लगेर लगेर उहाँ बनाउनु भयो। त्यस्तो त्यस्तो।
उहाँहरू सबैलाई हामी यहीँबाट हाम्रो यही मुकबाङ भिडियोको तर्फबाट BN blog and Bhola and Shiva mukbang video बनाउनेहरू हामी चाहिँ नि उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ।
हार्दिक श्रद्धाञ्जली।
किनकि मानवीय क्षति हुनु पनि नराम्रो कुरो हो, त्यसमाथि पनि उहाँहरू त धेरै लगानी भएको मान्छे, विज्ञ मान्छेहरूको जमात एउटा चाहिँ नि टोली नै सखाप हुनु भनेको हाम्रो राष्ट्रले ठुलो क्षति बेहोर्नु परेको छ।
राष्ट्रघात।
यो दुःखद घडीमा उहाँका परिवारजनहरूप्रति एकजनाको त परिवारै सिद्धियो,
तिनैजना छोरा
श्रीमान श्रीमती अनि छोरा, उहाँको त परिवारै सिद्धियो। अब हो सबै प्राविधिकहरू हुनुहुँदो रहेछ।
उहाँ पनि हो उनै अफिसबाटै बुढीलाई बोलाएर छोरालाई स्कुलबाटै बोलाएर लिएर गएको अरे बिचरा,
यस्तो छ अवस्था।
के गर्नु।
हामी अलि नसक्ने हुनु, नजान्ने हुनु, गरिब हुनु पनि दुःखपूर्ण कुरा नै हो। किनभने हामी अलिक धनी सम्पन्न भएका भएदेखि हामी त्यस्तो थोत्रा थात्री जहाज किन्दैन थियौँ होला। हुन त हाम्रो देशबाट पनि पुराना जहाजहरू फेरि पनि बिक्री त हुन्छ,
तर उहाँ लगेर सबै रिपेयरिङ गरेर
तर हो जति भरपर्दो नयाँ हुन्छ त्यति हुँदैन भन्ने हाम्रो बुझाइ छ।
अनि झोल लग्यो त भाइलाई।
यस्तो छ। त्योभन्दा अगाडि त्रिशुलीमा दुईटा बस
खा भाइ खाएन भने खाँदैन।
लेदोमा अल्झिएर बगेको भन्ने चाहिँ नि कतै कतै समाचारहरूमा सुन्न आएको छ। हामी सामाजिक सञ्जालहरूबाट चाहिँ त्यस्तो सूचना प्राप्त गऱ्यौँ। यी के हो? अब त्यो चाहिँ बगेको हो, दुर्घटना भएर चाहिँ नि ठोकिएर झरेको हो, जे होस् उहाँहरूलाई पनि भावपूर्ण श्रद्धाञ्जली, ढिलै भए पनि, र उहाँहरूका परिवारजनहरूप्रति पनि समवेदना प्रकट गर्दछौँ। धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै आजको हाम्रो खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ भन्दै, होइन त, बिदा मागौँ, होइन त, बिदा माग्यौँ। नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला।
नमस्ते, बाई बाई।